आज यो विशेष गरी तमु लोसारको दिन छुट्टीको समय भएर पनि हुनसक्छ, पर्यटकहरूको अत्यन्तै भिड लागेको छ अहिले यो रोज एसटिभी रोज गार्डनमा।
मोरङ रतुवामै।
ए मोरङ स्कुलबाट हजुर सर?
होइन, हाम्रो सहकारीबाट।
ए बाल बचत। पार्क कस्तो लाग्यो भाइहरूलाई, बहिनीहरूलाई? राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। ल अत्यन्तै भिड लागेको छ। ल यो स्ट्याचुमा पनि यसरी टाउको राखेर खिच्ने भिडियोहरू खिचिराख्नु भएको छ। ल यसरी लह लह फुलेका रोजहरू चढ्नु हुँदै नाचगान गर्दै गर्नु हुँदैछ। ल हेर्नुहोस्, अत्यन्तै रमणीय दृश्य देखिराखिएको छ। हेर्नुहोस् फुलहरूको बगान, फुलहरूको पार्कलाई हेर्नुहोस् त, कति सानसाना नानी बाबुहरू पनि मजाले खेलिराख्नु भएको छ। पर्यटकहरूको घुइँचो। बाबु कहाँदेखि आउनुभयो? हजुर
म घोल्लेनीदेखि।
कहाँ घोडलेनी भन्नाले कुन ठाउँ? उदयपुर? ए उदयपुर रामपुरदेखि
होइन, बसा।
बसादेखि घुम्नै आउनुभएको? कतिजना आउनुभएको छ तपाईँहरू?
8जना।
8जना। ए कस्तो लागिरहेछ पार्क घुम्दा नि?
राम्रै।
राम्रो लागिरहेछ है। ल ल राम्ररी घुम्नुहोस्। तपाईँहरू कहाँ? उदयपुरदेखि है?
उदयपुर बसाबाट।
उदयपुर है। ए घुम्नैको लागि आउनुभएको। अनि पार्क योभन्दा अगाडि पनि आउनु भएको थियो कि पहिले है? कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। अब यता हेर्ने बाँकी छ।
हजुर ल ल ल
हेरेर आइयो है, कस्तो राम्रो खुसी लागिरहेछ।
हजुर हस् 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 त ल। ल हेर्नुहोस्, उदयपुर पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट चाहिँ भेला हुने पार्क बनेको छ। ल एकदम गेटमा टिकट काट्नेहरूको भिड लागि नै रहेको छ। ल हाम्रो सानो बाबुले उतापट्टि भन्दै हुनुहुन्छ टिकट काट्नको लागि। ल हेर्नुहोस्, अत्यन्तै भिडका साथ सासाना नानी बाबुहरू। लु हेलो हेलो हेलो, अहिले के को लागि, के को उमा आएको तपाईँहरू? कम्पिटिसन, यो सिङ्गिङ कम्पिटिसन कि डान्सिङ कम्पिटिसन हो?
धरान डान्सिङ।
ल लु लु भन्नु त, कुन स्कुलबाट तपाईँ पार्टिसिपेट हुनु भइरहेछ?
माउन्ट हर्मन।
माउन्ट हर्मन स्कुलदेखि। अहिले तपाईँ कन्टेस्टेन्ट नम्बर कति? 4 है, डान्सको लागि हो। कहिले छ यसको फाइनल?
फाइनल 12 गते।
तपाईँको पनि भनिदिन्छ दुईजनाकै, कुन स्कुलबाट?
माउन्ट हर्मन।
माउन्ट हर्मन स्कुलबाट। ल तपाईँहरूलाई एकदम शुभकामना है। ल राम्रोसँग नाच्नु होला आफ्नो कम्पिटिसनमा पापमा। ल हेर्नुहोस्, यसरी सिङ्गिङ डान्सिङ आइडलका नानीहरू पनि यहाँ आइराख्नु भएको छ। हेर्दै अत्यन्तै रमणीय दृश्य देखिन्छ यो बगनबेलीको फुल हेर्ने बित्तिकै। अरू मैले यहाँ बोलिरहने र नबोलिकन पनि दृश्य देखाउँदा पनि अत्यन्तै मनमोहक दृश्य देखिन्छ। भिड लागिरहेको छ श्रम संस्कृति पार्कभित्र। ल हेर्नुहोस्, आज यो माघ 5 गतेको दिन, तमु लोसारको दिन, यसरी आफ्नो वेशभूषामा पनि सजिएर टाढा टाढादेखि आइराख्नु भएको छ।
कतिजना आउनु भएको छ सिक्किमबाट?
हामी उहाँ र म आएको, मेरो छोरा, उहाँहरू चाहिँ यहीँ बेलबारीकै हुनुहुन्छ उहाँहरू।
खुसी लाग्यो दाजु, हजुरको नाम भनिदिनु मिल्छ भने भन्नुहोस्।
मेरो रूपनारायण गुरुङ।
धन्यवाद, धेरै धन्यवाद है त। हस्।
सिक्किमदेखि घुम्न आउनुभयो है?
हजुर।
कस्तो लाग्यो पार्क हजुर? अनि राम्रो छ है?
एकदमै राम्रो, एकदमै राम्रो, राम्रो। यति मेहनत गरेर बनाउनु भएको छ है।
हजुर हजुर।
धेरै मेहनत
फेरि श्रमदानबाटै बनेको, एउटा सरकारी बजेट 1 रुपियाँ पनि नलागेको पार्क हो नि त यो।
हजुर।
जनश्रमदान प्लस अनि आर्थिक सहयोग पनि सहयोगदाताले गरेर बनाइएको पार्क हो यो।
हजुर। एकदमै राम्रो।
राम्रो घुम्नु एकदम राम्रो लाग्यो होइन?
हामीले चाहिँ फोनमा हेर्थ्यौँ, आज चाहिँ यहाँ आएर हेर्नु पायौँ है।
हजुर, लाइभै हेर्नु ल तपाईँहरू आइदिनुहुन्छ झन् टाढा टाढादेखि है।
हजुर।
हस् त, धन्यवाद है तपाईँहरूलाई।
ल हेर्नुहोस्, यसरी सिक्किमदेखि पनि उहाँहरू घुम्न आउनु भएको छ। एकदम घुम्न रमणीय पार्क, श्रम संस्कृति पार्क। हेर्दै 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 जति हेरे पनि हेरी हेरौँ लाग्ने। ल हेर्नुहोस्, यो बगनबेली फुलहरूले सजिएको यो पार्कमा आज यो अत्यधिक पर्यटकहरू त टाढा टाढादेखि आउनु नै हुने नै छ। नेपालदेखि बाहिर सिक्किम दार्जिलिङदेखि पनि आउने हुनेहरूको भिड लागिरहेको देखिरहेका छौँ। ल हेर्नुहोस् त सानसानो भाइहरू। ल अहिले यो श्रम संस्कृति पार्कको यो गेटमा पर्यटकहरूको भिड लागिरहेको छ र अञ्जुलीमा रहेको यो गमला हेर्नुहोस्, अञ्जुलीमा रहेको माटो चिन्ह जस्तै रहेको छ। ल हेर्नुहोस्, अहिले धरानका निवर्तमान मेयर हुनु भइसकेको छ। हिजो राजीनामा दिएदेखि उहाँले यो जुन परिकल्पनामा, उहाँको परिकल्पनामा बनेको पार्कको यो श्रम संस्कृति पार्कको गेट छिर्नु बित्तिकै एउटा यस्तो गमला तयार पारिएको छ र यो कुनै पनि चुनाव चिन्ह पाउनुभन्दा अगाडि नै यो राखिएको हो। संयोगवश यो अञ्जुलीको माटो, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह पनि माटो रहेको अवस्था छ र यो अञ्जुलीको माटो। ल हेर्नुहोस्, ल टाढा टाढादेखि घुम्न आउनेहरू पर्यटकको भिड लाग्ने स्थानको रूपमा यो हाम्रो रामजी पनि अगाडि जानुभयो। ल हेर्नुहोस्, यो एसटिभी रोज गार्डन, अस्तिसम्म रोजहरू फुलेका थिएनन्, अहिले फुलेर पनि धेरै रोजहरू। ल हेर्नुहोस् त, नामै रोज गार्डन भएको कारणले गर्दा होला फाउन्टेन सँगसँगै रोज गार्डन र आज पर्यटकहरूको अत्यन्तै भिड लागेको अवस्था छ। यो STV rose garden, SNS road rock garden, Ara Dharan क्षेत्र। ल स्वतन्त्र दिदीबहिनीको यो जुन प्रतिबिम्ब राखिएको छ त्यहाँ पनि पर्यटकहरूको एकदम भिड लागेको छ। घुम्न आउने पर्यटकहरू आफ्नो तरिकाले फोटो खिच्नमा कोही व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस्, भिडको त कुरै नगरौँ, अत्यन्तै भिड लागेको छ। ल रोज गार्डनको नामै रोज गार्डन छ। हेर्नुहोस् त कति राम्रा राम्रा विभिन्न थरीका रोजहरूले भरिभराउ हुन आँटेको छ यो रोज गार्डन पनि। ल अत्यन्तै राम्रो देखिराखिएको छ। उता उता तलबाट। ल पर्यटकहरूको भिड लागि नै रहेको छ। ल यो टाढा टाढादेखि विद्यार्थी भाइ बहिनीहरू हुनसक्छ। भाइ बहिनी के को लागि कहाँबाट आउनुभएको? एकचोटि देखाइदिनुहोस् त। हजुर कहाँदेखि आउनुभएको? हजुर कहाँदेखि आउनुभएको?
मोरङ रतुवामै।
ए मोरङ स्कुलबाट हजुर सर?
होइन, हाम्रो सहकारीबाट बाल बचत।
ए सर, ए बाल बचत, ए बाल बचत सहकारीबाट।
बाल बचत होइन, सहकारी संस्था हो, सुनगाभा सहकारी संस्थाको बाल बचत गर्ने साथीहरूको बाल बच्चालाई घुमाउन ल्याएको।
ए बाल घुमाउन ल्याएको। ए हस्, हजुर हजुर हस्। ल हेर्नुहोस् त, सहकारी संस्थाबाट पनि यसरी घुम्न आउनु भइरहेछ भने यत्तिकै भिड छ, यत्तिकै भिड छ, अत्यन्तै भिड छ। ल हेर्नुहोस्, पार्क अत्यन्तै घुम्न लायकको हाम्रो धरानको एउटा नमुना पार्क छ। यसरी आफ्नो वेशभूषा पनि सजी सजाउ भएर पनि आइराख्नु भएको छ पर्यटकहरू। ल म तपाईँलाई एकछिन यो एसटिभी रोज गार्डनभित्र गएर पनि तपाईँलाई म यो देखाउने छु। ल आज यो विशेष गरी तमु लोसारको दिन छुट्टीको समय भएर पनि हुनसक्छ, पर्यटकहरूको अत्यन्तै भिड लागेको छ अहिले यो एसटिभी रोज गार्डनमा। ल हेर्नुहोस्, यहाँनिर ठुलो सङ्ख्यामा पर्यटकहरू आउने जाने क्रम जारी छ।
ल हेर्नुहोस्, पर्यटकहरूको भिड लागिरहेको छ। यसरी फोटो खिच्नमा व्यस्त हुनुहुन्छ, कोही कोही भलाकुसारी गर्नमा व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ फोटो खिच्नको लागि चाहिँ आफआफ्नो तरिकाले चाहिँ रमाइलो तरिकाले फोटोहरू खिच्दै हुनुहुन्छ। स्ट्याचुमा पनि अत्यन्तै भिड लागेको छ। ल यो स्ट्याचुमा पनि यसरी टाउको राखेर खिच्ने भिडियोहरू खिचिराख्नु भएको छ। ल ठुलो सङ्ख्यामा पर्यटकहरूको भिड छ आज। तमु लोसारको छुट्टी परेको दिन र विशेष गरी शनिबार र छुट्टीको दिन चाहिँ यो पार्कमा भरिभराउ नै हुने गर्दछ। एउटा नमुना पार्क रूपमा रहेको यो श्रम संस्कृति पार्कमा रहेको विभिन्न पार्कहरूले गर्दाखेरि पर्यटकहरूको ठुलो सङ्ख्या को भिड लाग्ने गर्दछ। ल हेर्नुहोस्, यो फाउन्टेन अगाडि पनि त्यत्तिकै पर्यटकहरूको भिड छ भने फाउन्टेनको वरपर स्वतन्त्र दिदीबहिनीको स्ट्याचु अगाडि त्यतिकै भिड छ। र रोज गार्डन हो यो, एसटिभी रोज गार्डन, वरिपरि रोज फुलेर फक्रेर एकदम सुन्दरता, थप सुन्दरता दिएको छ पार्कलाई। भने त्यसै पनि बाहिरबाट आउनुहुने पर्यटकको भिडले गर्दा पनि पार्क सुनमाथि सुगन्ध थपिएको छ, सौन्दर्यकरण भएको छ। पारिपट्टि मितेरी ब्रिजमा पनि ओहोरदोहोर गर्नेहरूको सङ्ख्या त्यतिकै छ।
खै त अन्त अरू त हरायो त।
ससाना नानीहरू पनि हेर्नुहोस् त कति मजाले पार्कमा खेलिरहेका छन्। स्वच्छन्द रूपमा फुलेका गुलाबका फुलहरू अत्यन्तै हेर्न अहो। ल हेर्नुहोस्, हाम्रो सानो सानो नानी बाबुहरू पनि आफ्नो वेशभूषामा सजिएर पनि टाढा टाढादेखि पर्यटकहरू घुम्न आउनु भइरहेको छ। यसरी ल अत्यन्तै ठुलो सङ्ख्यामा घुम्न आउनेहरूको भिड लागेको छ। वारिपारी ओहोरदोहोर गर्नुहुनेहरू त्यत्तिकै छ। ल यसरी सायद यो टाढा टाढादेखि आउनुहुने पर्यटकहरू हेर्नुहोस् त ल, आफआफ्नो धुनमा फोटो खिच्न व्यस्त हुनुहुन्छ। ल प्रायः जसो धरान बाहिरबाट घुम्न आउनेहरूको भिड लागेको छ। हजुरहरू, हजुर, पार्क कस्तो लाग्यो भाइहरूलाई, बहिनीहरूलाई? राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। ल हेर्नुहोस्, ससाना नानीहरूदेखि लिएर पार्क घुम्न आउनेको एक अत्यधिक भिड बढेको छ।
ल हेर्नुहोस्, एकदम आन्तरिक पर्यटक बाह्य पर्यटकहरूको भिड लागिरहेको छ आज श्रम संस्कृति पार्कमा। टाढा टाढादेखि भाइ बहिनीहरू आइरहनु भएको छ। कहाँदेखि आउनुभएको बहिनीहरू? ल हेर्नुहोस्, साना साना भाइ बहिनीहरूको लामबद्ध भिड, अत्यन्तै ठुलो सङ्ख्यामा पर्यटकहरूको भिड लाग्ने ठाउँ यो श्रम संस्कृति पार्क। आज यो तमु लोसारको छुट्टीको दिन पनि त्यत्तिकै मात्रामा भिड लागिरहेको छ। ल हेर्नुहोस्, ज्येष्ठ नागरिक पार्कमा श्रमदान सकेर फ्लावर ब्रिजमा र श्रमदाताजीहरू नाचगान गर्दै गर्नु हुँदैछ।